मेरो साहित्यिक यात्रा विशेष बाँसमा लेखेको देख्थेँ। त्यति बेला गाउँतिर बाँस हुन्थ्यो, त्यो बाँसमा चाहिँ डटपेनले ढुङ्गाले लेखेको हुन्थ्यो, अरूले लेखेको देख्थेँ अनि म पनि लेख्थेँ। मेरो विचारमा लघुकथा भनेको आकस्मिक उठान र चोटिलो समापन भएको स्वयंमा पूर्ण साहित्यिक विधा नै लघुकथा हो भन्ने मलाई लाग्छ। र विश्व एउटा कस्तो भने एउटा कोरोना महामारी भयावह रूपमा फैलिरहेको स्थिति छ। यति बेला चाहिँ हामीले बालबालिकाहरूलाई पढ पढ भनेर दबाब दिनुभन्दा पनि उनीहरूलाई कसरी चाहिँ अल्मलाउने, कसरी चाहिँ सृजनशील बनाउने भनेर हामी लागि पर्नुपर्छ। र यस्तै स्थितिमा अभिभावकले सचेतता नपाउने भने यो कोरोना महामारीको जोखिममा चाहिँ बालबालिका नै बढी पर्ने सम्भावना मैले पाक्षिक सामग्री हुनुहुन्छ क्या। कति नानीहरूले जिलेबी बनाउनु भएको हुन्छ, कति नानीहरूले आलु चिप्स बनाएको हुनुहुन्छ, कति नानी बाबाहरूले चाहिँ खेलौना बनाउनु भएको हुन्छ, कति नानीहरूले चाहिँ कागजको डुङ्गा बनाउनु भएको हुन्छ। यो चाहिँ उहाँहरूको चाहिँ कस्तो भने एउटा खुल्ला विश्वविद्यालय जस्तै भएको छ त, हरेक जे हुन्छ।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी खोटाङ्गेको खोजीमा महाअभियान अन्तर्गत खोटाङ एउटा साहित्य, कला, सङ्गीतको खानी नै हो भन्दा फरक नपर्ला। त्यही ढुङ्गे माटोमा, त्यही ढुङ्गे माटोले जन्माएका एक युवा साहित्यकार श्रीराम राईसँग आज हामी भलाकुसारी गर्दैछौँ, साहित्यिक भेटघाट गर्दैछौँ। त्यही भेटघाटको सन्दर्भमा खास गरेर श्रीराम राईले चलाउने कलम लघुकथा विधामा बढी कलम चलाउनुहुन्छ, त्यो सँगै पत्रकारिता बाल साहित्यको विषयमा बढी कलम चलाउनुहुन्छ। यसै पेरिफेरीमा आज हामी छलफल गर्नेछौँ र हाम्रो पर्दामा हुनुहुन्छ श्रीराम राई। यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार यहाँलाई।
साहित्य भन्ने बित्तिकै समाजलाई एउटा कुन दिशामा अगाडि बढाउने भन्ने मार्ग निर्देशन गर्ने एउटा माध्यम साहित्य, जो पीडामा, दुःखमा, खुसीमा, हाँसोमा, आँसुमा सबै क्षेत्रमा आफ्नो क्षेत्र ओगट्छ अथवा चाहिँ त्यो स्पेस ओगट्छ। त्यही सन्दर्भमा यहाँले चाहिँ लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ। त्यही सन्दर्भ, त्यही पेरिफेरीमा हामी आज कुराकानी गर्छौँ। साहित्य साधनामा लाग्नुभएको कति वर्ष भयो यहाँ?
झन्डै 2 दशकभन्दा बढी भएको छ। अब विशेष मेरो साहित्य लेखन भनेको चाहिँ एकदम दुःखदायी तरिकाले भएको, मतलब त्यति बेला अहिले जस्तो सुविधा छैन होइन। अहिले त सूचना प्रविधिले संसार यो भूगोल चाहिँ एउटै घर जस्तो भएको छ। हामी अब नौडाँडा पारी भएको आफन्तसँग अहिले नजिक तपाईँ हामी पनि जस्तै बोल्न सक्ने स्थिति छ। मेरो साहित्यिक यात्रा विशेष बाँसमा लेखेको देख्थेँ। त्यति बेला गाउँतिर बाँस हुन्थ्यो, त्यो बाँसमा चाहिँ डटपेनले ढुङ्गाले लेखेको हुन्थ्यो, अरूले लेखेको देख्थेँ अनि म पनि लेख्थेँ। अनि कतिले पढ्नुहुन्थ्यो, कति राम्रो लेख्नु भएको रहेछ तपाईँको, साह्रै राम्रो भनाइ प्रस्तुति अक्षर भन्नुहुन्थ्यो। त्यसरी मेरो सुरुवात भएको दुःखदायी तरिकाबाट।
बाँसको साहित्यबाट यहाँले सुरु गर्नु हो।
हजुर
यो यात्रासम्म आइपुग्दाको विगतलाई एकपटक सम्झ्यौँ न, कहाँदेखि सुरु गर्नुभयो? पत्रकारिता पनि यहाँले गर्नुभयो बिचमा, अलिकति विगततिर फर्क्यौँ त।
हजुर। विगतका थुप्रै सम्झनाका पुष्पगुच्छाहरू छ, थुप्रै सम्झनाहरू छन् मसँग। धेरै पहिले खोटाङमा नवप्रतिभा भन्ने पत्रिका निस्किन्थ्यो। त्यति बेला मध्यान्तर भन्ने पत्रिका पनि पाक्षिक रूपमा निस्किन्थ्यो। अहिले जस्तो सूचना प्रविधिको विकास थिएन र काठमाडौँबाट गएको पत्रिकाहरू पनि महिना दिनपछि पनि निकै रमाइलो, निकै प्रिय, निकै नयाँ, निकै ताजा हुन्थ्यो। र मेरो लेखन चाहिँ त्यसरी सुरुवात भएको र 2056 सालमा मेरो युवा मञ्चमा आश्वासन शीर्षकको लघुकथा छापियो पहिलोपटक। त्यति बेला चुनाव ताका मैले चुनावको विषयमा चाहिँ नेता महोदयहरूले आश्वासन दिने तर काम चाहिँ पुरा नगर्ने भन्ने मानेमा लेखेको त्यो मेरो पहिलो लघुकथा हो। र मलाई के लाग्छ भने त्यति बेलाको साहित्य लेखन र अहिलेको साहित्य लेखनमा निकै फरक छ जस्तो लाग्छ मलाई।
किशन चन्द्र राईले सम्पादन गर्नुहुने भावना पत्रिका, त्यो पत्रिकामा खोटाङमा बसेर, त्यो एउटा दूरदराजमा बसेर यहाँले काम गर्नुभयो। त्योदेखिको यात्रा अहिले नागरिकसम्म आइपुग्दाको विगत सम्झ्यौँ न एकपटक।
हाम्रो भावना साप्ताहिक जो प्रधान सम्पादक किशनचन्द्र राई हुनुहुन्थ्यो, त्यति बेला उहाँको पत्रिकामा म उप सहसम्पादक भएको थिएँ। त्यो माघ 19 को शाही घोषणापछि त्यो पत्रिका त्यतिकै बन्द भयो। अनि त्यति बेला बन्द भएको पत्रिका रोकियो। त्यसपछि म त्यतिकै रहेँ अनि केही समय खोटाङ पोस्ट भन्ने पत्रिकामा पनि सहसम्पादक रूपमा काम गरेँ। त्यसपछि विद्यालयमा पढाएँ, दुईवटा विद्यालयमा पढाएँ। त्यसपछि अहिले चाहिँ म हाम्रो जुन नागरिक दैनिकको बालपृष्ठ जुनकिरीमा आबद्ध भएर काम गरिरहेको छु र अहिले 2.5 वर्ष जति भएको छ नागरिक दैनिकको जुनकिरी पृष्ठ बालपृष्ठमा काम गर्न थालेको छ।
यहाँले आफ्ना केही कृतिहरू पनि प्रकाशन गर्नुभएको छ। कुन कुन कृतिहरू प्रकाशन गर्नुभएको छ र कस्तो कस्तो विधा चाहिँ प्रकाशित छ यहाँको?
विशेष मैले चाहिँ सयौँवटा नै दर्जनौँ गजलहरू लेखेँ। त्यो गजलहरू खोटाङको घरमा सुरक्षित छ भन्ने मलाई लाग्छ। मेरो पाण्डुलिपिको रूपमै रहेको थियो कथा सङ्ग्रह जुन खोटाङमा एकजना मित्रलाई टाइपको लागि दिएको थिएँ। त्यसपछि म खोटाङ जब यहाँ आएँ खोटाङ गएको छुइनँ र त्यो पाण्डुलिपिको मैले आशा अपेक्षा पनि गरेको छुइनँ र के छ भनेर मैले सोधेको पनि छुइनँ र पाउने आशा पनि छैन। र मेरो बालकथा सङ्ग्रह टोलीनेता भन्ने निस्किएको छ। त्यसपछि मेरो अर्को संयुक्त सङ्ग्रह जो भूतपूर्व गोर्खापत्रको सम्पादक हुनुहुन्थ्यो, अहिले लघुकथा समाजका केन्द्रीय अध्यक्ष श्रीराम श्रेष्ठ रोदनको सम्पादनमा निस्किने, उहाँको नेतृत्वमा एउटा उहाँको सम्पादनमा आजका लघुकथा भन्ने संयुक्त सङ्ग्रह प्रकाशन भएको छ र बोलेको मकै भन्ने बालकथा सङ्ग्रह प्रकाशनको तयारीमा छ।
यहाँको जीवन भोगाई, हिजो पत्रकारिता, बिचमा चाहिँ शिक्षण पेसा, अनि फेरि शिक्षण पेसा, पछिल्लो समयमा फेरि पत्रकारिता अनि साहित्य सिर्जना। यहाँले त जुन दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 7 दोर्पा चिउरी डाँडाको यहाँको बसोबासको क्षेत्रलाई सिर्जना कुञ्ज पनि भन्नुहुन्थ्यो। खास गरेर त्यो सिर्जना कुञ्जदेखि यहाँसम्म आइपुग्दा थुप्रै उतार चढावहरू भए। निरन्तर आफ्नो साहित्यिक सिर्जना गरिरहनु भएको छ। यो निरन्तरता गर्न सक्नुको खास त्यस्तो कारण के हो? किनकि मैले अलिकति जोड्न खोजेको कुरा के हो भने धेरै साहित्य सिर्जना गर्ने अथवा स्रष्टाहरू हुनुहुन्छ, स्रष्टाहरू बिचमा एकपटक चाहिँ फुत्त बाहिर निस्किने अथवा चाहिँ फ्रन्टमा आउने अनि फेरि हराउने सेलाउने त्यो समस्या नेपालको साहित्यिक यात्रामा निक्लिने हरेक स्रष्टाहरूको त्यो समस्या छ। तर यहाँले निरन्तर रूपमा साहित्य सिर्जना गरिरहनु भएको छ, कसरी यो सम्भव भयो?
विशेष त जस्तै अहिले हजुर देशपोस्टको सम्पादक हजुर देशपोस्ट टेलिभिजनबाट मकहाँ आउनु भएको छ। यो तपाईँ आउनु भनेको मेरो लागि एउटा आशीर्वाद मान्छु म यसलाई। तपाईँ जस्तो शुभेच्छकहरूको एउटा आधार नै मेरो बाँच्ने एउटा माध्यम हो। एउटा निरन्तर यात्रामा तपाईँ जस्तै थुप्रै शुभेच्छकहरूको हात रहेको छ। विगतमा जीवन भोगाइका उत्तर चढावहरू आवरहरू थुप्रै आइपरे। यद्यपि मैले जीवनलाई चाहिँ फकाउँदै माया गर्दै जतिसम्म बस्ने हो। विशेष चाहिँ मलाई त्यहाँको गाउँठाउँ, त्यहाँको वातावरण र आमा जो हुनुहुन्छ, मेरो आमा नै विशेष चाहिँ एक हिसाबले एउटा अलिखित साहित्यिक व्यक्तित्व हुँदो रहेछ, अलिखित पुस्तक हुँदो रहेछ कि अहिले बुझ्दाखेरि। अनि मेरो आमाले भन्नुहुन्थ्यो, हामीले कुनै पनि चिजहरू कसैले कुरा गर्नुभएको छ भने छैन भन्नुहुन्न भन्नुहुन्थ्यो। अनि थुप्रै त्यहाँका जो दुःख पाएका बुहारी हुनुहुन्थ्यो, बुहारीहरूलाई सम्झाउनुहुन्थ्यो, थुप्रै दुःख पाएका छोराहरू हुनुहुन्थ्यो, उहाँलाई सम्झाउने गर्नुहुन्थ्यो। त्यो सम्झाउने क्रममा चाहिँ एउटा सहानुभूतिको क्रममा चाहिँ उहाँसँग एउटा मैले उहाँबाट साहित्य सिकेँ मेरो आमाबाट। र मेरो आमाले जीवनमा सबैको दिन आउँछ, हामीले घमण्ड गर्नु हुँदैन, रुखको कमिला भुइँमा र भुइँको कमिला रुखमा हुनसक्छ, तर हामीले कहिले पनि हरेस खानु हुँदैन। भोलिको बाटो भोलिको दिन कसैले थाहा हुँदैन, तर आफूले आफ्नो कामले छाड्नु हुँदैन भन्नुहुन्थ्यो मेरो आमाले। र आमाको महावाणी सम्झेर नै म चाहिँ जीवनलाई माया गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु, दुःख पीडाको बिच पनि म निरन्तर रूपमा यात्रा गरिरहेको छु। हजुर,
पछिल्लो समयमा लघुकथा चाहिँ एकदमै सबैले रुचाइएको भन्ने छ। खास हो नै चाहिँ के, लघुकथा के हो, यो कसरी लेखिन्छ र यसको सम्भावना के हो, यसले चाहिँ समाजलाई दिने सन्देश के हो, यो विषयमा बताइदिनुहोस् न।
यो विशेष चाहिँ मैले लघुकथाको बारेमा लेखेको थिएँ र अहिले जुन खोटाङ्गे साहित्यकार लीला बजगाई आचार्यज्यूले पनि रामविक्रम थापाको पात्रहरू शीर्षकमा उहाँले एमएको अध्ययन पुरा गर्नुभएको छ। उहाँको विषयमा शोध आधिकारिक रूपमा उहाँले समावेश गर्नुभएको रहेछ। मेरो विचारमा लघुकथा भनेको आकस्मिक उठान र चोटिलो समापन भएको स्वयंमा पूर्ण साहित्यिक विधा नै लघुकथा हो भन्ने मलाई लाग्छ। र यो विशेष चाहिँ यो लघुकथा भनेको चाहिँ अहिलेको समयमा तपाईँ हामी व्यस्त छौँ, हामीहरू हिँड्दा हिँड्दै पढ्न चाहन्छौँ, बस्दा बस्दै पढ्न चाहन्छौँ र बोल्दा बोल्दै अरू लेख्न चाहन्छौँ। तपाईँ हामी अहिले एउटा संसार नै, एउटा सिङ्गो संसार नै एउटा घर भएको अवस्थामा हामीसँग चाहिँ घन्टौँ पर्खिरहने, घन्टौँ कुरिरहने हामीसँग हैसियत छैन। हामी एउटा व्यस्त छौँ। त्यही व्यस्तताको कारणले गर्दाखेरि अहिलेसम्म त्यो चोटिलो जुन समापन भएको एउटा आकस्मिक उठान भएको जुन लघुकथा विधा हो, यो विधा निकै लोकप्रिय भएको छ। र विशेष यो अहिलेको जुन विज्ञान र प्रविधिको विकास र संसार नै एउटा भूगोल, एउटा विश्व नै एउटा घर भएको स्थितिमा हामी व्यस्त भएको हुनाले यो विधा चाहिँ झाँगो स्थितिमा छ। र अरू यो स्वयंमा पूर्ण विधा भएको हुनाले अरू साहित्यिक विधाले जति समाज परिवर्तनका लागि सहयोग पुर्याउँछ र यो विधा पनि त्यतिकै सशक्त छ, यो स्वयंमा पूर्ण विधा हो भन्ने मलाई लाग्छ।
आम पाठकहरूले अथवा श्रोता या दर्शकहरूले एकदमै मन पराउने भनेको चाहिँ मोबाइलमा आँखाले हेर्दा झट्ट देखिनु पर्यो।
हजुर
तर अब साहित्यकारहरूको पुरानै शैली छ, लेख्ने अनि किताब निकाल्ने।
हजुर हजुर
अब किताब सबैको पहुँचमा हुँदैन र सबै पढ्दैनन्।
हजुर।
खास गरेर त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि साहित्यकारहरूले के गर्नुपर्छ होला तपाईँको विचारमा?
मेरो विचारमा अहिले के छ भने अहिले टिकटक हामी भन्छौँ, यो टिकटक मैले हिजो अस्ति एउटा एकाङ्की पनि बाल एकाङ्की लेखेको छु। त्यसमा चाहिँ विशेष मेरो यहाँकै नानी बाबु हुनुहुन्छ र नानी बाबुहरूलाई हामी विशेष चाहिँ पढ्नु पढ्नु भन्छौँ र नानी बाबुहरूलाई कहिलेकाहीँ मोबाइल पनि हेर्नु दिनुपर्छ र नानी बाबुहरूले सधैँ मोबाइलमा लिप्त हुनु हुँदैन, व्यस्त हुनु हुँदैन। र यो जमाना भनेको कस्तो भने त्यो टिकटकको कारणले गर्दाखेरि बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग गर्छ। यो टिकटक महत्त्वपूर्ण कुरा हो। हामी चाहिँ यो अश्लील भयो अथवा बाबुहरू चाहिँ को बाटोमा लाग्यो भन्छौँ नि, तर यो टिकटकको कारणले बालबालिकालाई यो जुन लकडाउन, यो निषेधाज्ञा छ, यो बेलामा चाहिँ टिकटकले मोबाइलले भाइ बहिनीहरूलाई सुबाटोमा लानको लागि, मन फकाउनको लागि एकदम सहयोग गरिरहेको स्थिति छ। त्यो टिकटक भनेको एकदम प्रिय कुरा कि त्यसमा चाहिँ सृजनात्मक विकासहरू हुन्छ। त्यस्तै लघुकथा पनि छोटो विधा हो र यो अवस्थामा कस्तो भने हामीले सबैलाई मिलाएर लाने हो। टिकटक गर्ने नानीहरूले टिकटकमै व्यस्त हुने, अनि मोबाइलमा व्यस्त रहने नानी बाबुहरूले मोबाइलमा पनि व्यस्त रहने, अनि हामीले
तपाईँको विचारमा यो टिकटक जस्तो हो, लघुकथा भनेको टिकटक जस्तो हो?
लघुकथा टिकटक र लघुकथा चाहिँ लघुकथाको स्वयंमा पूर्ण विधा हो। टिकटक पनि यसले चाहिँ लघुकथा जस्तै यसको पनि एउटा अस्तित्व छ, यसले पनि नानी बाबाहरूले केही सहयोग गर्छ भन्ने मेरो मान्यता।
मैले जोड्न खोजेको कुरा के हो भने साहित्यकारहरू पुरानै शैलीमा, पुरानै ढाँचामा छन् अहिले पनि।
हजुर
खास गरेर साहित्य सिर्जना हुन्छ, तर साहित्य सिर्जनालाई किताबमै पढ्नुपर्छ, किताब खोजेरै पढ्नुपर्छ र किताब किन्ने सबैको पहुँच हुँदैन।
हजुर
किनेर पढ्नुपर्छ भन्ने बानीको लगभग अन्त्य भइसक्यो, विकास पनि भयो र त्यो अन्त्य पनि भइसक्यो।
हजुर।
त्यो कारणले गर्दाखेरि साहित्यकारहरूले अब पछिल्लो समयमा आम पाठकहरूको माझमा पुग्नको लागि के गर्नुपर्छ
हामीले विशेष त अब यो टिकटक को कुरा भयो, जस्तै जुन त अहिले हामी टेलिभिजनमा, देशको टेलिभिजनमा कुराकानी गरिरहेका छौँ, यो पनि एउटा माध्यम हो। र विशेष अहिले हाम्रो मानसिकता पनि त्यस्तो छ कि जस्तै अहिले विशेष म नागरिक अनलाइनमा थुप्रै सयौँ सयौँ अभिभावकहरूको अथवा सर्जकहरूको सिर्जना आइरहेको हुन्छ। अनि उहाँहरू चाहिँ भन्नुहुन्छ पत्रिकामा आउँदैन भन्नुहुन्छ। किनभने हाम्रो मानसिकता चाहिँ के भने पत्रिकामा आयो भने त्यो दस्तावेजको रूपमा रहने, एउटा इतिहासको रूपमा रहने, हामीले राख्न सकिने, भोलि खोज अनुसन्धान गर्दा पनि सन्दर्भ सामग्रीमा प्रयोग गर्न सकिने भन्ने छ कि। त्यो हाम्रो चाहिँ एउटा मानसिकता पनि हाम्रो पुरातन मानसिकता भएको कारणले गर्दा पनि हामीहरूले जुन हजुरले अपेक्षा गरे जस्तो त्यस्तो भएको छैन। त्यही पनि हामीले चाहिँ आफूलाई चाहिँ समयानुकूल परिवर्तन गर्दै लानुपर्छ भन्ने मलाई लागेको।
भनेको प्रविधिसँगै अगाडि बढ्नु पर्यो।
हजुर हजुर, छोटकरीमा त्यही हो मेरो चाहिँ।
भनेको प्रविधिसँग अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि पनि कतिपय जो स्रष्टाहरू चाहिँ ओझेलमा पर्नु भएको छ, किनकि दूरदराजमा त प्रविधिको प्रयोग गर्न सकिँदैन, किनकि त्यहाँ मोबाइल भयो भने पनि नेटको एक्सेस छैन।
हजुर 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 हजुर, सकिँदैन। हजुर
अर्को कुरा मैले यहाँसँग जोड्न खोजेको कुरा के हो भने नेपाल त गाउँले गाउँले भरिएको मुलुक हो, जहाँ चाहिँ अब रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भन्ने भनाइ चाहिँ छ।
हजुर हजुर
तर कवि कहाँनिर पुग्छन् भन्ने कुराको बारेमा पहिचान चाहिँ कसले गर्ने त? त्यो त ठुलो समस्या छ।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले खास गरेर त्यस्ता खालका स्रष्टाहरूको खोजीमा राज्यले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ या गरिरहेको छ, तपाईँको विचारमा के लाग्छ?
यो पछिल्लो समयमा मैले केही अगाडि पनि अरण्यको टेलिभिजनमा पनि मैले बोलेको थिएँ, विशेष त्यहाँनिर सरकारको कुरा थियो र मैले त्यहाँ भनेको थिएँ हामी कहिले पनि सरकारको पक्षी हुन सकिनँ, जहिले पनि हामी जुन जुन सरकार आए पनि हामी चाहिँ विपक्षमै भएर कलम चलाइरहनु पर्ने बाध्यता छ भने। तर मलाई अहिले के लाग्छ भने त्यति बेला भनेको कुरा मलाई गलत चाहिँ लाग्दैन, तर कस्तो भने विशेष चाहिँ अहिले राज्य चाहिँ जवाफदेही हुन नसकेको स्थिति छ। अब मलाई आशा छ स्थानीय तहदेखि नै, स्थानीय निकायदेखि नै चाहिँ साहित्य, भाषा, कला, संस्कृतिलाई जगेर्ना गर्नको लागि चाहिँ हामी तल्लो वर्गबाट नै उठ्नुपर्छ र सरकारलाई झकझकाउनुपर्छ भन्ने मलाई लाग्छ।
भनेको राज्य पुनर्संरचना भएपछि स्थानीय सरकार अथवा चाहिँ प्रदेश सरकारहरूले पनि यो विषयको खोजीमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँको।
हजुर, र त्यहाँ रहेका जो स्रष्टाहरू हुनुहुन्छ स्रष्टाहरूले पनि घचघचाउनु पऱ्यो, आफू सक्रिय हुनु पऱ्यो पहिलो, र यसो गर्नको लागि चाहिँ उहाँहरूले अपिल गर्नु पऱ्यो, आग्रह गर्नु पऱ्यो, अनुरोध गर्नु पऱ्यो भन्ने कुरा हो मेरो।
अब अर्को विषयतिर लागौँ, खास गरेर बाल साहित्य।
हजुर हजुर
बाल साहित्य भन्ने बित्तिकै बाल मनोविज्ञानसँग सम्बन्ध राख्छ।
हजुर।
खास गरेर यहाँले बाल साहित्य अथवा चाहिँ बाल मनोविज्ञानसँग अलि बढी काम गरिरहनु भएको छ, जुन नागरिकको जुनकिरी यहाँले चलाउनुहुन्छ। बाल साहित्य भन्नाले कस्तो कस्तो साहित्यलाई बाल साहित्य भन्ने अनि त्यसले बाल मनोविज्ञानमा खास कस्तो खालको प्रभाव पार्दो रहेछ सर?
अहिलेको नानी बाबुहरू अघि हजुरले पनि सुन्नुभयो, तपाईँले भन्नुभयो सर हँसाउनु भन्नुभयो, अनि मैले भने मेरो छोरी ज्ञानी छ, अरू जस्तो रुँदिनँ भने, अनि हजुरले पनि कुरा गर्नुभयो। अनि यो विषय चाहिँ कस्तो भने हामीले बोलेको कुराहरू चाहिँ नानी बाबुहरू यस्तो अगाडि हुनुहुन्छ कि हामीभन्दा निकै फरवार्ड हुनुहुन्छ कि एक्टिभ हुनुहुन्छ। हामीले बोलेको कुराहरू नानी बाबुहरूलाई पुरै थाहा हुन्छ, ए टु जेड नै थाहा भएको हुन्छ। अनि यो स्थितिमा चाहिँ कस्तो भने हामी चाहिँ लेखक एकदम सचेत केयरफुल हुनुपर्छ, किनभने हामीभन्दा नानीहरू निकै अगाडि हुनुहुन्छ। र विशेष चाहिँ बालबालिकालाई चाहिँ हामीले ज्ञान दिशानिर्देशित गर्नुभन्दा पनि अथवा उनीहरूलाई चाहिँ हाम्रो बौद्धिक खुराक पस्किनुभन्दा पनि नानी बाबुहरूसँगै सहकार्य गर्दै उनीहरूको खेलसँगै सम्बन्धित भएर अगाडि गएर चाहिँ हामीले बाल साहित्य लेख्नुपर्छ भन्ने लागिरहेको छ। र अहिले बाल साहित्य चाहिँ विशेष चाहिँ पहिलेको बाल साहित्य चाहिँ कस्तो भने पौराणिक कथामा, पौराणिक आख्यान टुक्कामा चाहिँ जोडिएको थियो, तर अबको साहित्य भनेको त्यस्तो साहित्य होइन। विज्ञानसँग समेत बालबालिकासँग सहकार्य गर्दै बालबालिकासँग खेल्दै अगाडि बढ्यो भने चाहिँ अहिलेको साहित्य चाहिँ बाल साहित्य चाहिँ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
यति बेला त राज्य नै नभनौँ विश्व नै चाहिँ यो कोभिड-19 को महामारीले थलथलिएको अवस्था छ, समस्यामा छ।
हजुर हजुर
यति बेला बालबालिकाहरूको शिक्षा झन्डै झन्डै शैक्षिक सत्रको आधा आधी समय चाहिँ विद्यालय नखोलिकन बसेको अवस्था छ।
हजुर।
बाल साहित्यमा बालबालिकालाई चाहिँ एक खालको अभ्यस्त गराउनको लागि अभिभावकले खेल्नुपर्ने भूमिका के हुन्छ होला तपाईँको विचारमा?
अहिले विशेष चाहिँ मेरो आफ्नो बारेमा भएको कुरा कहिलेकाहीँ बोल्नु परिरहेछ होइन, एउटा सही कुरो। मेरो धेरै अभिभावकहरूसँग, सयौँ अभिभावकहरूसँग भेटघाट हुन्छ, अनि विशेष मैले सम्पर्क गरेको अभिभावकहरू तपाईँ जस्तै प्रिय नै हुनुहुन्छ। अनि उहाँ अभिभावकहरू चाहिँ एकदम बुझकी हुनुहुन्छ। अनि अभिभावकहरूले चाहिँ आफ्नो नानी बाबुहरूलाई चाहिँ टिकटक बनाउन लगाउने, अनि त्यसपछि लकडाउनको अनुभव लेख्न लगाउने, अनि त्यसपछि सकारात्मक कुराहरू गर्ने, जो कसरी न कसरी इन्गेज गराइरहनु भएको हुन्छ कि मैले सम्पर्क गरेँ। किनभने मसँग थुप्रै रचनाहरू आउँछ बाल साहित्यको, बाल लेखन, बाल आलेख। मेरै कारणले कति नानी बाबुहरूले त किताब निकालिदिनुहुन्छ, कति अभिभावकहरूले किताब निकालिदिनुहुन्छ। त्यो किन भन्दाखेरि म उहाँहरूले अभिप्रेरित गरिरहन्छु कि त्यो चाहिँ मैले त्यो उहाँहरूको रचना त्यहाँ प्रकाशन गर्नु मात्रै होइन, मैले पनि सिकेको क्या नानी बाबुहरूबाट। अनि उहाँहरूले चाहिँ त्यो कस्तो उहाँहरूको दिनचर्या छ भने ओहो तपाईँको कारणले अथवा हाम्रो कारणले, मेरो कारणले नानी बाबुहरू चाहिँ उत्प्रेरित भएको छ, हौसला प्राप्त भएको छ, लेख्दै हुनुहुन्छ, समय कटन कस्तो राम्रो भएको छ भन्ने। मैले त्यो टिकटक भने नि, त्यो टिकटकको त्यो मेरो कारणले, तपाईँको कारणले गर्दा चाहिँ सकारात्मक सन्देश जान्छ कि समाजमा। त्यो नानी बाबुहरूलाई कति हामीले पढ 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 भन्ने, पढाइ मात्रै ठुलो कुरो होइन। यहाँ थुप्रै मान्छेहरू जो जीवनमा चाहिँ पढाइबाट असफल भएका मान्छेहरू जीवनमा सफल भएका पनि रेकर्ड छ नि हामीसँग। हामी चाहिँ पढाइलाई मात्रै जो चाहिँ राम्रो पढ्न सक्छ ऊ मात्रै पूर्ण रूपमा राम्रो भन्ने हामीसँग भ्रम छ, त्यो होइन। किनभने पढाइमा राम्रो नभएका मान्छेले मिठो गाउन सक्छ, अथवा गाउन नसक्ने मान्छेले मिठो गीत लेख्न सक्छ, अथवा एउटा विश्व एउटा कस्तो भने एउटा कोरोना महामारी भयावह रूपमा फैलिरहेको स्थिति छ। यति बेला चाहिँ हामीले बालबालिकाहरूलाई पढ पढ भनेर दबाब दिनुभन्दा पनि उनीहरूलाई कसरी चाहिँ अल्मलाउने, कसरी चाहिँ सृजनशील बनाउने भनेर हामी लागि पर्नुपर्छ। र यस्तै स्थितिमा अभिभावकले सचेतता नपाउने भने यो कोरोना महामारीको जोखिममा चाहिँ बालबालिका नै बढी पर्ने सम्भावना मैले देखेको छु।
बालबालिकाहरूसँग खेलेर उनीहरूले भोगेको भोगाइहरूलाई, उनीहरूले सिकेको सिकाइहरूलाई चाहिँ हामीले लेखनतिर ल्याउन सक्यौँ भने बालबालिकाहरूलाई पढ भनेर चाहिँ सधैँभरि दबाब दिनुभन्दा सृजनशील हिसाबले चाहिँ उनीहरूलाई अभ्यस्त गराउने, उनीहरूलाई चाहिँ व्यस्त राख्ने गरियो भने बालबालिकाहरू चाहिँ खुसी पनि हुन्छन् र चाहिँ लेख्ने बानीको विकास पनि हुन्छ भन्ने कुरा तपाईँको
हजुर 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 हजुर, लेख्नु जस्तै अब कति नानीहरू पाक शिक्षामा अगाडि हुनुहुन्छ क्या, अब कति नानीहरूले जिलेबी बनाउनु भएको हुन्छ, कति नानीहरूले आलु चिप्स बनाएको हुनुहुन्छ, कति नानी बाबाहरूले चाहिँ खिलौना बनाउनु भएको हुन्छ, कति नानीहरूले चाहिँ कागजको डुङ्गा बनाउनु भएको हुन्छ। यो चाहिँ उहाँहरूको त्यो कस्तो भने एउटा खुल्ला विश्वविद्यालय जस्तै भएको छ त, हरेक जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै कति अभिभावकहरूले चाहिँ आफ्नो बालबच्चाहरूले एकदम 2 वर्षमा, 5 वर्षमा, 10 वर्षमा नगर्ने कामहरू चाहिँ यो समयावधिमा गराउनु भएको छ।
भनेको यो महत्त्वपूर्ण समय हो।
महत्त्वपूर्ण समयको सदुपयोग गर्नुभएको छ अहिलेको अभिभावकहरूले। त्यो भएको हुनाले अहिलेको नानीहरू निकै एक्टिभ हुनुभएको छ भन्ने मलाई लाग्छ। किनभने बाबाआमासँग खेल्ने मौका पाउनु भएको छ, उहाँहरूको मायालाई चाहिँ हामीले एउटा सुरक्षा दिएका छौँ, सुरक्षा महसुस हुन्छ। र नानी बाबुहरू कति नानी बाबुहरू म गुनासो सुन्छु स्कुल लाग्यो हुन्थ्यो लाग्यो हुन्थ्यो भन्छ, तर जुन परिवारमा बाबाआमा चाहिँ बुझाकी हुनुहुन्छ, बाल बालिका केन्द्रित हुनुहुन्छ, त्यहाँ चाहिँ नानी बाबुहरू एकदम रमाइलोसँग बसेको हुन्छ। तर जुन स्कुलमा चाहिँ स्कुल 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 भन्छ, हामी दबाब दिन्छौँ, त्यो नानीहरू चाहिँ स्कुल लाग्यो हुन्थ्यो सपनामा स्कुलै देखिरहेको हुन्छ। तर स्कुल नलागोस् भन्ने मेरो काम होइन, स्कुल लागोस्, तर हामीले चाहिँ नानी बाबुहरूलाई चाहिँ यो पीडाको घडीमा पनि हामी सृजनात्मक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने मेरो आशय हो।
अब हामी एउटा यहाँको कृति,
हजुर
जुन कृति विशेष गरेर यहाँले पछिल्लो समय लघुकथामै बढी चाहिँ कलम चलाउनुहुन्छ, एउटा लघुकथा वाचन गरिदिनुहोस् न।
हजुर, एउटा सेतो सल भन्ने एउटा लघुकथा वाचन गर्न लागिरहेको छु। यो आजको लघुकथा भन्ने हाम्रो संयुक्त सङ्ग्रह हो। यो चाहिँ साउन 2074मा प्रकाशन आजको लघुकथा सम्पादन गर्नुभएको स्वयं लोचनज्यूले। म सेतो सल, म यसलाई अभिनय साथ भन्दा पनि एउटा पढ्छु है सर। सेतो सल, यस मन्दिरमा कति मान्छेहरू धोइरहेको होलान्, यहाँ आएर कसले के के पाए होलान्, सिक्का आफ्नै धुनमा सोच्दै थिइन्। नानो लु फुल चढाएर भगवान्लाई ढोक। सँगै गएकी साथीले आफ्नै छोरीलाई हराइन्। शिखा साथीको वचन काट्न नसकेर त्यहाँ गएकी थिइन्। उनकी दुधे छोरी बिहानी घाम जस्तै मुस्काउँदै थिइन्। पुजारी फुलपाती चढाउनमै व्यस्त देखिँदै थिए। मैले भगवान् सम्झेर के चाहिँ गरिनँ होला, मेरो खसम सात समुद्र पारी जाँदै हुनुहुन्छ, मेरो बढ्दै गएको पेट सम्झेर निकै पिराइनु भएको छ, अनिष्ट नहोस् भन्दै चोखो मनले फुलपाती चढाएँ, तर 2.5 महिना नबित्दै उहाँ हामीबाट खोसिनुभयो। उनले झलझली विगत सम्झिन्। अचानक त्यतिकैमै नानी रुन थालिन्। उनलाई बाबुकै सम्झनामा नानी रोए झैँ लाग्यो। लगत्तै उनी पनि भक्कानिन्, भगवान् मेरो लागि किन यति निष्ठुरी, मैले के बिराएको थिएँ र? खोइ मन्दिरमा कस्ता कस्ता मान्छेहरू आउँछन्, त्यही नजिकबाट धोद्रे आवाज आउँदै थियो, नानी तिमी पनि त कुनै दुःखले रोयौ होला, आँसु त्यतिकै झर्दैन, तर म चाहन्छु मेरो जति आँसु नझरोस् तिम्रो। हे भगवान् फेरि कहिले नआओस् त्यो पापी भूकम्प। एउटी बुढी आमाले उनलाई सम्झाउँदै थिइन्। त्यसपछि ती बुढी आमा शून्यमा हराइन्। उनको आँखामा आँसु टिलपिलाउँदै थियो। आमा खोइ के भनौँ म, हाम्रो लागि खुसी खोज्न गएको मेरो खसम 2.5 महिनामै बाकसमा थुनेर आए। मैले भगवान्लाई कति विश्वास गरेकी थिएँ। उनले मनको भारी बिसाउन खोजिन्। म पनि रोएँ, तर मैले केही पाइनँ नानु, आफूलाई कमजोर नबनाऊ, बरु यी नानीलाई असल बाटोमा हिँडाएर खसमको सपना पुरा गर। बुढी आमाले फेरि सम्झाइन्। उनी निकै बेर सोचमग्न रहिन्। उनलाई मूर्तिले सम्झाए जस्तै लाग्यो। शिखा, म त ढुङ्गाको मूर्ति न हुँ, असल कालीगढीको हाते सिप, मलाई सरापेर के पाउँछौ र, बरु यी नानीका लागि चुनौतीको पाठ सिस्याउँदै जाऊ, यसैमा तिम्रो भलाइ हुनेछ। उनले मुस्कुराउँदै दह्रो अठोट गरिन्, यो दुनियाँलाई अब म कहिल्यै आँसु देखाउँदिनँ। त्यसबेला उनको सेतो सल आँसुले निथ्रुक्क भिजेको थियो। धन्यवाद।
कथा सकियो।
हजुर
धन्यवाद श्रीराम सर, यहाँले एउटा लघुकथा वाचन गरेर सुनाउनु भयो। खास गरेर एउटा यस्तो चाहिँ पङ्क्ति छ, मैले अगाडि पनि कुरा गरेँ, यो साहित्य सिर्जनाले अथवा चाहिँ भावनामा बगेर जिन्दगी चल्दैन भन्ने एउटा
हजुर हजुर
पछिल्लो समयका आम प्रविधिसँग खेल्ने खेलाडीहरूले यो कुरा भन्छन्।
हजुर हजुर हजुर
भावनामा बगेर जिन्दगी चल्दैन, बिहान बेलुकाको जो गर्न गाह्रो छ, त्यो कारणले गर्दाखेरि अर्थसँग मात्र जिन्दगी जोडिनुपर्छ त, भावनामा बगेर त जिन्दगी चल्दैन नि भन्नेहरूको पङ्क्तिलाई तपाईँ के भन्नुहुन्छ?
हजुर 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 यस्तो।
अथवा यो भावनामा बगेर अथवा साहित्य सिर्जनाले समाज परिवर्तन हुन्छ त भन्नेको पनि सङ्ख्या छ, त्यो सङ्ख्यालाई एउटा उनीहरूको अपेक्षा पुरा गर्ने गरीको एउटा कुरा तपाईँ बताइदिनुहोस्।
हजुर हजुर। विशेष चाहिँ अहिले जे चाहिँ उन्नति र प्रगति भइरहेछ यो विज्ञान प्रविधिको, राई दाजुभाइले पहिले नै परिकल्पना गर्नुभएको थियो। त्यसै कारण अहिले हामी चाहिँ जुन संसारमा एक ठाउँबाट अर्को ठाउँमा चराको पखेटा जस्तै हिँड्न सक्छौँ, हुन सक्छौँ। र विशेष यो भावनाको कुरा छ, हामीले चाहिँ भावनालाई चाहिँ जीवनसँग जोडेर लेखियो भने व्यावहारिक भइन्छ, प्रभावकारी भइन्छ। र जो साहित्यमा लागेको छ त्यो साहित्यकारले राज्यले राम्रो व्यवस्था गर्ने हो भने र उहाँको पुर्खौली सम्पत्ति यथेष्ट हुने हो भने र अनुकूल भएर कमाउने आश्रित हो भने त्यसलाई चाहिँ हामी कस्तो भने भावनासँग जोडिएको भनिँदैन। तर कस्तो भने अब हामी यहाँ मुख्य कुरो चाहिँ कस्तो भने आर्थिक रूपमा कमजोर भएका व्यक्तिहरूलाई विशेष उपेक्षा गर्ने हिसाबले नै यो भनाइ चाहिँ आएको हो भन्ने मलाई लाग्छ। तर ऊ भावना बग्छ, भावना बगिरहनु भएको छ, तर उसको पुर्खौली सम्पत्ति छ, आश्रित छ, ऊ सरकारी सेवानिवृत्त हुनुहुन्छ भनेदेखि उहाँलाई के को समस्या र? र विशेष चाहिँ कस्तो भने होइन, हामीले भावनालाई चाहिँ एउटा व्यावहारिक रूपमा जोड्दै जिन्दगीलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हामी छलफलको अन्त्य अन्त्यतिर छौँ। खास गरेर साहित्यमा अघि पनि हामीले कुरा गऱ्यौँ, नवागन्तुकहरूको आउने जाने क्रम एकदमै बढी नै रहन्छ, त्यो चलि नै रहन्छ। खास निरन्तर साहित्य सिर्जना अथवा साहित्य लेखनमा लाग्नको लागि खेल्नुपर्ने भूमिका त्यो चाहिँ सम्बन्धित स्रष्टाले या राज्यले के हुन सक्छ?
विशेष त म नागरिक दैनिकमा काम गरेको 2.5 वर्ष भयो र आज पहिलो दिन चाहिँ बिदा लिएर बसेको छु। विशेष तपाईँसँगै आज गफ गरौँ भनेर यो देशपोस्ट टेलिभिजनको लागि। र मेरो विशेष चाहिँ कस्तो छ भने यो मेरो चाहिँ यो एउटा साहित्य चाहिँ एउटा मेरो साहित्यको जुन क्लिप अक्षर बाल पृष्ठ नै मेरो एउटा चाहिँ कस्तो भने बिट भएको हुनाले मलाई चाहिँ सहिलो पनि भयो, मलाई चाहिँ एउटा नसा जस्तो पनि लाग्छ, आनन्द पनि लाग्छ, रमाइलो पनि लाग्छ, समय बितेको मलाई पत्तो हुँदैन। त्यो भएको हुनाले कस्तो छ भने मान्छेको एउटा रुचि भावना सोख अनुसारको काम भयो भने चाहिँ उनीहरूलाई सहिलो हुन्छ। तर अब हामी साहित्य चाहिँ लेख्न भन्छौँ, तर आफ्नो काम भनेको चाहिँ अन्य ठाउँतिर छ भने हामीले गाह्रो असहिलो हुन्छ होइन। यो चाहिँ रुचि मिलो, बिट मिलो, समय मिलो, सबै मिलेको हुनाले चाहिँ मलाई आनन्द लागिरहेको छ। र अब चाहिँ अबको आउने समयमा चाहिँ राज्यलाई चाहिँ अब हामीले चाहिँ स्थानीय निकायमा भएको जो खोटाङमा हुनुहुन्छ, खोटाङ भनेको चाहिँ एउटा कस्तो लाग्छ भने एउटा दुधराज हो, तपाईँले भन्नुभयो एउटा कालीकोट, पूर्व कालीकोट, तर साँच्चै सुन्दर एउटा कविताहरू भनेको खोटाङमै छन्। अर्ग्यानिक सिर्जना, उपन्यासहरू, कथाहरू र काव्यहरू भनेको खोटाङमै छ। खोटाङको साप्सुमा छ, खोटाङको दिखुवा खोलामा छ, खोटाङको रूपाकोटमा छ, खोटाङको चाहिँ दिखुवा खोलामा छ होइन। त्यो खोटाङ सबै कुराहरू खोटाङमै छ, खोटाङको भुलभुलियामा छ, खोटाङको टेम्केमा छ, खोटाङको साप्सुमा छ। मतलब मैले के भन्न खोजेको भने अवश्य नेपाली साहित्य समृद्धिको लागि चाहिँ हामीले चाहिँ गाउँमै भएका साहित्यकारहरू चाहिँ एकजुट भएर चाहिँ राज्यलाई घचघच्याउनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
मलाई सम्झेर मलाई जुन तपाईँ आउनु भएको छ, म यो तपाईँ आउनुभएको आगमनलाई चाहिँ म आशीर्वाद भन्छु, यसलाई म चाहिँ पुरस्कार भन्छु। तपाईँको मायालाई, सम्मानलाई, आशीर्वादलाई मैले जोगाउन सकौँ, पुरा गर्न सकौँ। देशपोस्ट टेलिभिजनमा बोल्ने मौका दिनुभयो, तपाईँको अमूल्य समय दिनुभयो, यो व्यस्तताको बावजुदमा आउनुभयो, हजुरलाई धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीलाई यहाँले अहिलेसम्म फलो गरिदिनु भयो। खास गरेर हामी खोटाङ्गेको खोजीमा महाअभियानमा छौँ र त्यही महाअभियान अन्तर्गत खोटाङ्गे युवा साहित्यकार लघुकथाकार श्रीराम राईसँग हामीले तिनजेलसम्म कुराकानी गऱ्यौँ र हामीलाई यहाँले यति बेलासम्म फलो गरिदिनु भयो र निरन्तर फलो गरिदिनको लागि देशपोस्ट टिभी यहाँले चाहिँ हेरिदिनु हुनेछ र हामीलाई आवश्यक प्रतिक्रियाहरू दिनुहुनेछ, सुझाव दिनुहुनेछ र सब्सक्राइब गर्न छुट्नुभएको महानुभावहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गर्दै म कार्यक्रम सञ्चालक लोकमणि रिजाल बिदा चाहन्छु। धन्यवाद, नमस्कार।